एलिना चौहानले माफी मागिन् भनेर हिजो भिडियो बनाउँदाखेरि दुई चारवटा कमेन्ट के आयो भने एलिना चौहानले कहाँ माफी मागेकी छन् त, हावा हावा कुरा गर्नुहुन्छ, उसले चाहिँ होच्याएर पो बोलेको हो त भनेर भन्नुभएको छ। होइन, एलिना चौहानले साँच्चीकै माफी मागेकी छिन्। पहिला स्ट्याटसबाट माफी मागिन्, त्यसपछि भिडियो नै बनाइन्। उनले के भनिन् भने मेरो नजिकै मान्छेले चाहिँ त्यो गाली गलौज गरेको भिडियो राखेको थियो, त्यो हेर्दाखेरि झट्ट पुरुष प्रधान देश, पुरुषले चाहिँ यसरी एउटा महिलालाई कसरी गाली गर्न सक्छ, होच्याउन सक्छ भनेर मैले चाहिँ त्यो सानो क्लिपको भरमा चाहिँ कमेन्ट छोडिहालेँ। पछि रियालिटी बुझ्दै जाँदाखेरि त्यस्तो होइन रहेछ, मैले माफ मागेँ भनेर उनले कान समातिन् र यस्तो विषयमा म आजदेखि बोल्दिनँ पनि भनेर उनले कान समातिन् होइन। अनि गल्तीको रियलाइज गर्नु नै ठुलो कुरा हो। त्यसपछिबाट हजुर दुई चारवटा त्यही देश विदेशमै बस्ने दिदीबहिनीहरू चाहिँ रोकिने नामै लिइराखेका छैनन्। उनले चाहिँ लगातार बोलेको बोलेकै बोलेको बोलेकै गरिरहेका छन् क्या। अनि जो सम्बन्धित विषयका व्यक्तिहरू हुन् रश्मि र योगेश चाहिँ चुप्प भइसके होइन। अनि त्यो दिदीहरू जुन विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ महिला अधिकारको बारेमा निकै फड्को मारिरहनु भएको छ। उहाँहरूले चाहिँ रश्मिले जे गरिन् राम्रो गरिन्, आफ्नो के अरे लाइफ आफ्नो तरिकाले जिउने हो होइन। एउटा पुरुष मान्छेले चाहिँ विवाह गरे अथवा उसमा लगानी लगाएँ भन्दैमा चाहिँ त्यत्रो हक अधिकार जमाउन पाउँदैन भनेर पनि भन्नुभएको छ क्या। हो, आफ्नो लाइफ आफूले अगाडि बढाउन पाउनु पर्छ, तर कसैलाई पर्दा पछाडि धोका दिनु भएन क्या। उसले चाहिँ श्रीमानलाई धोकामा राख्नु भएन अथवा श्रीमानले श्रीमतीलाई धोकामा राख्नु भएन। आफआफ्नो लाइफ छ, आफआफ्नो जिउन सकिन्छ। ल ठिक छ, उसले टचरै गरे तापनि होइन, तैँले मेरो कामलाई बुझेनस् भनेर पनि उनले भन्न सक्थिन्। मेरो यस्तो यस्तो काम छ है, यसो यसो भइरहेको छ, यो ठाउँमा यस्तो यस्तो छ। किनभने नेपालमा बस्ने मान्छेलाई त थाहा हुँदैन, अभियसली हामी त्यो ठाउँमा बसेर पनि हेर्न सक्छौँ होइन। बिरानो देशमा जाँदाखेरि ठिकै हो, कामको लागि कसैसँग सरसहयोग माग्न सकिन्छ, हरेक कुरा हुन्छ, तर उनले हरेक जानकारी दिनु नै पर्छ क्या। एउटा हामी त बन्धनमा बाँधिएका छौँ नि त, श्रीमान श्रीमतीको बन्धन भनेको कस्तो हो, सबै कुरा के श्रीमानलाई बताउनै पर्छ र श्रीमतीलाई बताउनै पर्छ र भनेर पनि उहाँ दिदीहरूले भनिरहनु भएको छ क्या। कपाल फुलेर पाको भइसक्यो, दिमाग पाको भएको जस्तो मलाई लागेन, किनभने उहाँले यस्तो तरिकाले त्यो बहस गरिरहनु भएको छ, त्यो सो हेर्दाखेरि पनि रिस उठ्ने तरिकाको क्या, गाली गलौज गरौँ जस्तो फिल भइरहेको छ क्या उनीहरूको त्यो सोचलाई होइन। अनि त्यसपछि सम्बन्ध जोगाउनको लागि एकअर्काप्रति डर पनि हुन जरुरी छ क्या। श्रीमतीले श्रीमानको डर मान्नु जरुरी छ र श्रीमानले श्रीमतीको डर मान्न जरुरी छ होइन। त्यसमा चाहिँ कुटपिटै गर्नुपर्छ, गाली गलौजै गर्नुपर्छ भन्ने होइन क्या। त्यसपछि उनीले म यस्तो यस्तो गर्दैछु बुढो, यो यो तरिकाले जानु पर्दो रहेछ, यहाँ यस्तो यस्तो सिस्टम रहेछ, यो यो यस्तो छ, मलाई यति यति खाँचो छ, यो गर्दाखेरि यसरी साथीले दिइरहेको छ भनेर सम्पूर्ण कुरा नढाँटिकन भनिदिएको भए त्यो नबुझ्ने मान्छे त पक्कै होइन उसको श्रीमान। हेर्नुहोस् है, उसले पढाएको छ, लेखाएको छ, त्यति त्यो कमजोर मनस्थितिको मान्छे भएको भए, त्यति सङ्कुचित विचारधाराको मान्छे भएको भए ऊ कलेजै पढाउँदैन थियो नि त। मेरी यति राम्री श्रीमती कसैले उडाइदिएला है, म कलेज पढाउँदैन भनेर ऊ आफू मेहनत गर्थ्यो होला, श्रीमतीलाई घरमै राख्थ्यो होला, घरमै खानपिन गरेर उसलाई चाहिँ होइन दायाँ बायाँ कहीँ जान दिँदैन थियो होला क्या। एउटा फ्रिडम दिएको श्रीमानलाई चाहिँ धोका दिनु हुँदैन थियो भन्ने हो क्या हाम्रो। उसको त न धन रह्यो न धर्म रह्यो, उसले त होइन तपाईँहरूले त अनेक लालछना लगाउनु भयो नि त, उसलाई त ए लगानी लगाएको हो इधर उधर भनेर भन्नुभयो क्या। तपाईँहरूले आफ्नै मनगणन्ते कहानी बताइरहनु भएको छ। त्यसो त ल हेर्नु होला है, उसले आफू नगएर पनि उसका इच्छा आकाङ्क्षा पुरा गरेको पनि देखिएको छ होइन। अनि त्यसपछि कोही मान्छे उसको कुरा त्यहाँ थाती राखौँ, उसले गर्दाखेरि यिनीहरूको यो बाहिर निकाल्ने योगेश पनि गलत, रश्मि पनि गलत। रश्मिले धोका दिएकी थिइन्, उनले चाहिँ बाहिर निकालिदिए। किन भन्दाखेरि उनलाई पीडा भयो क्या, छटपटी भयो, मिले मतोमा आउनै नचाहने भइन् उनी, सम्पर्कमा आउँदै नआउँदाखेरि फ्रस्ट्रेट हुन्छ मान्छे। उसले भन्यो मेरो यस्तो यस्तो समस्या छ, यस्तो एउटा योगेशले मात्र भनेको होइन, दुनियाँले भनिरहेको छ आफ्नो बारेमा होइन। अनि त्यसपछि धेरैजना नेपाली दिदीहरू बहिनीहरू विदेश हुनुहुन्छ। किन हुनुहुन्छ? घरायसी प्रब्लमले गर्दाखेरि। कसैको श्रीमान बिरामी हुनुहुन्छ, घर व्यवहार चलाउनको लागि विदेश हुनुहुन्छ, कसैको बाआमा बिरामी हुनुहुन्छ अथवा गरिब हुनुहुन्छ, घर व्यवहार चलाउनको लागि धेरैजना दिदीबहिनीहरू ठुल्ठुला उनीहरू जस्तो ठुल्ठुलो देश जान नसके पनि, धेरै पढे लेखेका नभए पनि होइन, कम कम पढेका पनि दिदीबहिनीहरू घरायसी काममा विदेशतिर हाँकिनु भएको छ क्या। उहाँहरूको लाइफमा पनि कति असर पर्छ। मान्छेको हेर्ने नजर के हुन्छ भन्नुहोस् त? ए विदेशमा गएका जति त केटीहरू त फ्रड हुँदो रहेछन्, बङ्गाली पाकिस्तानीसँगै लाग्दो रहेछन्, अथवा त्यहाँ त व्यवहार नराम्रो हुँदो रहेछ भन्ने कुराको छाप बस्दै गएको छ नि त अहिले कुनै कुनै दिदीबहिनीहरू, कुनै कुनै दाजुभाइहरूले गर्दाखेरि होइन।
सोझा साझा आफ्नो पेट पाल्ने र आफ्नो घरको चुलो बाल्ने व्यक्तिहरूलाई त असर परिरहेको छ नि त। विदेशमा कतिजना दिदीबहिनीहरू हुनुहुन्छ भन्नुहोस् त, आफ्नो घरबार छोराछोरी सानसाना छोराछोरी त्यागेर उनीहरूको भविष्य बनाउन भनेर हिँडेका दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ के। कति तडपेर, कति काम गरेर, कोही त विदेशबाट चाहिँ साउले हानेर पनि बाहिर लाइक नेपाल पठाइदिएका पनि छन् होइन। त्यस्ता दिदीबहिनीहरूलाई गाह्रो हुन्छ के गरी खान। त्यो पैसाले मात लागेर होइन, घरमा श्रीमान हुँदाहुँदै आफ्नो कर्तव्य, आफ्नो जुन छ नि निष्ठतालाई बिर्सेर होइन, 2 दिन 4 दिनको चमक धमकमा रङ्गिन दुनियाँमा रङ्गिने दिदीबहिनीहरूले दाजुभाइहरूले गर्दाखेरि होइन, साँच्चीकै धन कमाउन गएका, साँच्चीकै आफ्नो घर परिवारको पेट पाल्ने हिसाबले गएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई निकै गाह्रो हुन्छ कि परदेशको ठाउँमा बसेर उयो गर्दाखेरि, किनभने घर फर्किँदाखेरि नेपालमा मान्छेहरूले अर्कै नजरले हेर्छ क्या। त्यस कारणले गर्दाखेरि योगेश रश्मिले धोका दिएकै हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ होइन। यसो बुझ्दाखेरि पनि थाहा हुन्छ। उनले चाहिँ नेपालमा उसले अब यस्तो भनिरहेका छन् क्या, मान्छेहरू कति टर्चर गरे होला, कति के गरे होला भनेर भन्दैछन् क्या। 3 महिनासम्म विदेश गएको 3 महिनासम्म उनलाई बोल्न फुर्सद हुने, त्यसपछि नहुने भन्ने त होइन, तर उनको बोलाइमा, उनको भाषामा, अनि त्यसपछि उसले जुन योगेशले हेरेको जुन गुगलबाट सर्च गरेर समथिङ उसको जिमेल आइडी लगइन गर्दाखेरि यो किन आखिर मसँग यस्तो परिवर्तन भइरहेछ त भनेर पछि त्यो जिमेल आइडी लगइन गर्दाखेरि उसको अब कहाँ कहाँ गएको, के के गएको सबै कुराहरू थाहा पाएपछि त हो नि यो बमन्डर भएको। त्यसपछि ल तिम्रो यो कारनामा मैले थाहा पाउँदा पाउँदै पनि त्यो केटालाई छोडिदेऊ, म चाहिँ तिमीलाई एक्सेप्ट गर्छु, तिमी त्योपट्टि नलाग, बहकिन सक्छ, नयाँ ठाउँमा कसैले ललाए फकाए होला भन्ने पनि सोचेर उसले चाहिँ हामी अब त्यो कुरालाई तिमी त्यागिदेऊ, म छु, अब त्यस्तो काम नगर न त भन्दाखेरि पनि हुँदैन रे, तिमी आफू आफ्नो लाइफमा इन्जोय गरेरै म मेरो लाइफमा इन्जोय गर्छु भनिसकेपछि गाह्रो हुन्छ क्या होइन। हामीले बसेर यसरी खण्डन गर्दाखेरि सजिलो छ, तर जसमा परेको छ उसलाई निकै नै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् रानु दिदी अनि त्यो फुलेको दिदी होइन, तपाईँहरू चाहिँ विचार गरेर बोल्नुहोस्। महिला अधिकार महिला अधिकार भनेर पुरुषलाई हनन हुने काम नगर्नुहोस् र पुरुष अधिकार पुरुष अधिकार भनेर महिलालाई हनन हुने काम गर्नु हुँदैन। खण्डन राम्रोसँग गर्नुहोस्, किनभने तपाईँहरू बुढी भइसक्नु भएको छ, तर दिमाग चाहिँ तपाईँहरूको साँच्चीकै बुढो भइसकेको रहेछ क्या। नत्र तपाईँहरूले यस्तो कुरा चाहिँ गर्न नहुने हो। उहाँहरूले त सिधै के अरे विदेशमा त चाहियो नि मान्छे, सहारा चाहिएन, सहारा चाहियो भनेको छ, तर गलत काम नगर्नुहोस् भनेको छ क्या यहाँनिर मान्छेहरूले। सो त्यस कारणले गर्दाखेरि यो विषय अब यहीँ टुङ्ग्याउनुपर्छ साथीहरू। र केही कुरा पनि कसैको बारेमा बोल्दाखेरि झट्ट हामीले चाहिँ हाम फाल्नु हुँदैन। त्यो कुरालाई चाहिँ मनन गरेर कतिसम्म के छ भनेर त्यो डिप गहिराइमा गएर मात्र हामीले चाहिँ कुरालाई उत्थान गर्नुपर्ने हुन्छ। कतिजनाले रश्मिको बारेमा बोल्दाखेरि अहिले चाहिँ योगेश राम्रो भन्दैछन्, कतिले चाहिँ योगेशको बारेमा बोल्न हतार गरेछु रश्मि राम्रो भनेर भनिरहेको हो। हतारमा बोलेर पछि पछुताउनु भन्दा त्यो बुझेर मात्र बोलौँ भन्न चाहन्छु र आजको लागि यति नै। सो एलिनाले चाहिँ साँच्चीकै मनबाट माफी मागेकी छिन्, त्यो चाहिँ राम्रो लाग्यो मलाई। ऊ मान्छे म सेलिब्रिटी हो, मैले यस्तो गर्न हुँदैन भन्ने सोचको व्यक्ति होइन, ऊ हामी जस्तै आम व्यक्ति नै आफूले प्रस्तुत गर्छ होइन। त्यसमा सबैजनाले अब गाली गलौज नगरिदिनु होला र गल्तीको रियलाइज गर्नु नै ठुलो कुरा हो। Thanks for watching this video guys, and आजको लागि यति नै है त।